माछा मारेको नाममा यति माछा हेर। यो चाहिँ हाम्रो प्रायः चौधरी समुदायमा हुन्छ हेल्का डिलिया। यहाँदेखि जानुपर्ने हुन्छ हामी तल। आमामामामा ए खस्यो खस्यो। ल गुड, मस्त बिन्दास खानु। झिँगा। ओ खै भोटी हेर यहाँले समात समातमा। हेलो हेलो वासक भाइ, के चाल खबर? सबै सन्चै हुनुहुन्छ होला, देख्न सक्नुहुन्छ। आज चाहिँ हामी माछा मार्न खोलातिर पसिसकेका छौँ। एकदम बबाल छ होइन, मजा आइरहेछ। बुझ्नुपर्ने हुन्छ, बुझेर सुकाउनु पर्ने हुन्छ। यति ठुल्ठुला भोटी भोटी माछाहरू छन् होइन। ल बुझ्नको लागि कहाँ जानुपर्ने हो? बबाल भट्टा भट्टा माछा मार्नु पर्यो नि त।
এটা बुझिरहन्।
सागर ल ल बुझो बुझो केटाहरू। माटोले पनि बुझ्नुपर्ने अवस्था।
पानी लिक भएको कारणले गर्दा
माटो चाहिँ बोकिहाल्नु पर्यो मस्तसँग बुझेर। लौन लौन। हामीले चाहिँ बुझेर सकिसक्यो होइन, अब बुझ्नु त पर्यो नि त, माछा मार्नको लागि बुझ्नु पर्यो। हामीले बुझेर सकिसक्यो र अब हामी तल माछा मार्न जाँदैछौँ। त्यहाँ माछा चाहिँ कति होला न के होला न, एक्साइटेड छौँ हेर्नको लागि होइन। बबाल है,
बवाल माछा मर्छन् गाइस।
यहीँ हो है मार्ने ठाउँ चाहिँ यहीँ हो। माछा मार्नु चाहिँ यस्तो बबाल छ है, यहीँ हो माछा मार्नुपर्ने। हामी चाहिँ हिँडिरहेको छौँ हिँडिरहेको छौँ। भोटी भोटी माछा चाहिँ पर्ला कि नपर्ला भन्ने कुरो हो। खै खै ओहो यहाँ रहेछन् माछा त। यी के हो यो भ्यागुतो? यस्ता खतरा खतरा माछाको नाम पनि थाहा छैन। यो चाहिँ टोक्ने माछा, के अरे यसको नाम? टेङ्ना माछा।
त्यो चाहिँ अर्को
आमा यति धेरै माछा छन् यार, एक्साइटेड एक्साइटेड, खतरा खतरा धेरै धेरै माछा छन् यतातिर। झिँगा। ओ समात समात समात, खै म समात्छु। खै भोटी हेर यहाँले समात समातमा समात्न। रोक्ने एउटा समात। खै ल्या त समातेर। ए कहाँ छ अरे, समाति सकेन यार। समात्न तेरि समात्नै सकेन मेरो बच्चाले। खै समात समात, ले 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 न एउटा दे न, ले सक्यो। ल कोही समात्नै सकेन यार हामीले त। खै खै यतातिर कस्ता छन्? सेट माछा त यहाँ छन् नि। ले ले ले, यो भाइले चाहिँ एउटा समातिहाल्यो रहेछ। अहिले ठुलो माछा नि मार्दैन, सानोदेखि सुरुवात हो। यी चाहिँ त्यहाँ सानो सानो मारेर अब ठुलो माछा मार्न तलतिर गइरहेको छौँ, देख्न सक्नुहुन्छ। बबाल छ, पछाडि सब छन् यहाँ,
रमाइलो भइरहेको
रमाइलो भइरहेको। अझ त्यहाँ ठुल्ठुलो मार्नु पर्यो नि त, सब व्यवस्था पनि छ है यहाँ त।
छ।
चौधरी समुदायमा हुन्छ यो चाहिँ हाम्रो प्रायः चौधरी समुदायमा हुन्छ हेल्का डिलिया। डिलिया माछा मार्नको लागि, ठुला ठुला माछा मार्नको लागि हामीले चाहिँ यो नदी तर्नु पर्ने हुन्छ। आम्मा यहाँ त मान्छे पनि जलाउनु रहेछन् नि यतातिर। सेट डर लाग्यो यार, डर लाग्ने। हामीले मसान घाटमा आइसक्यौँ क्या।
मसान घाटमा मसान।
मस्त छ त।
देख्न सक्नुहुन्छ,
आम्मा कस्तो डाँडा काँडा चढेर जानु परिरहेछ यार। आम्मा गाह्रो भइरहेन सागर?
गाह्रो लास्टै।
ओहो कस्तो खतरनाक बाटो हो यो।
तल हेर्न सक्नुहुन्छ गाइस।
आम्मा ल्याउ जमेर यहाँ यस्तो गरेर पनि माछा खानु पर्छ।
तल
यहाँ चाहिँ खतरा छ है, यहाँ खतरा छ एकदम डेन्जरस डेन्जरस इलाकामा प्रवेश गरिसक्यौँ।
माछा खान सजिलो छैन नि त।
ओए चिप्लियो आम्मा खसाले। ल उठा उठा, यो चिप्लियो भन्दा भन्दै म चाहिँ अब सेफ्टीका साथ जानुपर्ने हुन्छ। सेट चिप्लियो यार, चिप्लिनलाई चिप्लिनलाई राम्रोसँग जानु।
कन्टेन्ट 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 मिल्यो गाइस।
कन्टेन्ट या चाहिँ माछा मार्ने ठाउँमा पुगियो। यहाँ हो माछा मार्ने ठाउँ।
हल्का तल पनि छ। सुरुवात कहाँदेखि गर्ने हो? हल्का तलैदेखि रहेछ।
सुरुवात अब हेरौँ,
हेरौँ अब यहाँ पनि माछा माछा देखिरहेछन् यार, मस्तका।
यहीँदेखि सुरुवात गर्नुपर्छ। अब
सुरुवात यहीँदेखि हुँदैछ हाम्रो तयारी।
तयारी भइरहेको छैन।
आमामा कस्तो डेन्जरस ठाउँमा आइयो त यार।
यहाँ चाहिँ एकदम रमाइलो छ गाइस,
यहाँ चाहिँ यस्तो खतरा ठाउँ छ कि पौडी खेल्नु छ। हामी भैलीमा पिकनिक खान यहाँ आउनुपर्छ जस्तो छ है।
रमाइलो छ ठाउँ चाहिँ।
मासला ध्यान दिएर नहिँड्यो भने चाहिँ यहाँ चाहिँ हल्का दुर्घटना हुन सक्ने अवस्था छ है। म चाहिँ रेकर्ड गर्दै हिँड्दा छु तर ध्यान दिइरहेको छु है फेरि। अह खोला नाला वन जङ्गल साथीहरू मार्ने ठाउँ चाहिँ यही हो है, माछा मार्ने ठाउँ चाहिँ देख्न सक्नुहुन्छ। यत्रो यो मस्त सुगार मार्नुपर्छ। अरू कुरा छोड्नुहोस्, यहाँ चाहिँ हेर्नु मान्छे जलाएको काठ, मलाई देखेर डर लागिसक्यो होइन। त्यसैले हामी भाग्दैछौँ। अब उतै जाउँ, उतै त मार्ने होला। माछा चाहिँ मार्नु पऱ्यो नि त। झ्यामझुम यत्र यत्र भोटी देखाउँछु अहिले, हेर्दै जानु नि हजुरहरू। ल हाम्रो अन्टीले चाहिँ तल जाल लगाउन जाँदै हुनुहुन्छ, हामी चाहिँ माथि जान्छौँ माछा मारेको हेर्न। तल जाल चाहिँ लगाउनु पऱ्यो नि त, फेरि कतै माछा भागिहाल्यो भने यार, त्यसैले
हेर्नु कि मार्न
मार्ने पनि हो नि। ल माछा मारेको नाममा यति माछा हेर यो। छ्या माछा यार मार्नै पाएन यार, म त सक्दै सकिएन क्या, पानी बढी भयो, त्यसैले हल्का फुल्का जालीले मार्दै थिएँ। हामी चाहिँ लाग्यौँ घरतिर। डेन्जरस बाटो छ यार, लास्ट गाह्रो छ। ओ गुड। अनि हे बहिनी साँझलाई चटनी माछीमा रानी। हामीले चाहिँ माछा चाहिँ तल मार्न सकेनौँ यार, त्यसैले यहाँ आयौँ। यहाँ बच्चाहरू मारेर रहेछन्। कति माऱ्यो बच्चाहरू खै?
टन्नै छन्। हेर्नुहोस् है गाइस, यहाँ जुङ्गा माछा है।
उए जुङ्गे माछा, जुन्ने माछा।
टन्नै छ, टन्नै छ, टन्नै, टन्नै।
ल ल छोप छोप, हामी चाहिँ लाग्यौँ घरतिर। गाइज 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 धेरै धेरै हजुरहरूलाई माया छ है। किन भन्नु न, मैले अघि माछा मार्न जाँदा जाँदै होइन एक्कासी मेरो 30,000 सब्सक्राइब कम्प्लिट भएर पनि 31,000मा पुगेर पनि 32,000 लगाइसकेको यार। अब त्यसको लागि केही त गर्नु पऱ्यो हो कि नै?
बत्तिस पुगिसक्यो होला।
त्यसैले हामी फेरि आयौँ मासु पसलमा। आज फेरि सेलिब्रेसन त हान्न पऱ्यो नि त। हजुरहरूको साथ सपोर्ट माया एकदम धेरै भयो कि, अझै धेरै गरिदिनु न त होइन। हामी मासु पसलमा मासु किन्न गइरहेछौँ। प्याज टमाटर लग्नु पर्ने हुन्छ। यो 40 रुपियाँ पाउ रहेछ यार प्याज। टमाटर कति अरे? 20 रुपियाँ पाउ आन्टी। टमाटर 20 रुपियाँ पाउ। ल आन्टी 1 केजी पनि मासु काटिदिनु, 1 केजी मासु चट्ट।
कि 10वटा जिरो हो कि कति हो भयो?
दाइ हुनुहुन्न आज? हामीले चाहिँ 1 केजी मासु लगेर जाँदैछौँ। 1 KG chicken, 1 KG chicken. अरू चाहिँ मासु बनाएर रेडी भइसक्यो चट्ट।
चिकन
चिकन खुर्सानी पनि त लग्नु पऱ्यो, पिरो त खानै पऱ्यो नि त यार। चिकन प्याज टमाटर। हामीले चाहिँ मासु प्याज टमाटर चिकन सब हामीले ल्याएर आइसकेका छौँ।
चिकन
किनकि आज माछा मार्न गएको यार, माछा खानै पाइएन, मासु त खानै पऱ्यो नि त यार। हजुरहरूले यति छिटो छिटो माया गरिदिनुपर्छ, 30,000 कम्प्लिट गराइदिनु भयो अब कुछ त बन्ता है। अब हामी सिधै जान्छौँ जङ्गलतिर।
छिटै छिटै
ल हामीले भुजा पनि किनियो, बलगम पनि किनियो, अब लाग्यो जङ्गलतिर। ल हामी त सब व्यवस्था गरेर लगाइसकेका छौँ जङ्गलतिर, देख्न सक्नुहुन्छ। ल देखाइदिए त, सब हामी व्यवस्था छ हाम्रो झोलामा। हामी चाहिँ गइसक्यौँ घुम्न जङ्गलतिर, मस्त बिन्दास। पढाइ पनि लगेर गइहाल्यौँ, देख्न सक्नुहुन्छ। ओहो हाम्रो ठुलो मम्मी पनि यहाँ गाई चलाउन लाग्नुभएछ।
कता बाबु भिडियो बनाउनु हो कि कता?
अँ ठुलो हामी भिडियो गराउन गइरहेछौँ, मेरो भिडियो हेर्दै गर्नु है, लाइक कमेन्ट हानिदिनु ल है।
ल ल, राम्रोसँग गर्नु होला नानी। ल, राम्रो काम प्रगति गर्नु होला, राम्रोसँग भिडियोमा हामी हेर्छौँ, तपाईँ राम्रोसँग प्रगति गर्नु होला।
ए ल ल ठुलो मम्मी हामी चाहिँ गयौँ, हजुरको भिडियो आउँछ है टिभीमा हेर्नु होला पछि। ल ल ठुलो मम्मी।
ल ठिक छ,
आम्मा यस्तो डेन्जर ठाउँबाट जानुपर्ने भयो यार, यहाँ बुझेर पानी भरेर यहाँदेखि जानुपर्ने।
ल म जान्छु है।
खोइ दाइ जा त। ल यस्तो खतरा ठाउँ छ क्या, यहाँदेखि जानुपर्ने हुन्छ हामी तल। आम्मामामामा ए खस्यो खस्यो, आम्मा खतरा यार। ल ल ल यो समात त, यो समात त, यो समात त, यो समात त, म पनि आउँछु। सामान पास गर्नुपर्ने हुन्छ। आम्मा ओइन भेट्दैन त। ल यो पनि ल ल समात समात,
अब यदि
ल समात समात समात। आम्मा गरुङको छ मासु, छोडौँ देखिस्। आम्मा हाम्रो चिल्ड्रेन ग्याङ देख्न सक्नुहुन्छ, चिल्ड्रेन ग्याङ हाम्रो दाउरा साउरा खोजेछन् यिनीहरूले। केटाहरू दाउरा खोइ देखाऊ। ल गुड, मस्त बिन्दास खानुपर्छ क्या होइन। ल केटाहरू मेरो ग्याङ हुन् यिनीहरू पछाडिका होइन। म खतरा हो कि, म ग्याङ स्टार हो, देख्न सक्नुहुन्छ मेरा ग्याङहरू यहाँ खतरा छन्, यहाँ बबाल बबाल।
मलाई होइन कोही टच गरेर यिनीहरू उडाइदिन्छन् अरे होइन, खतरा खतरा डनहरू हुन् कि यिनीहरू।
उडाइदिनु।
हाम्रो यहाँ फुच्चे ग्याङहरूले अड्डा गराएर छन्, यहाँ लैरहेछन् कता कता देख्न सक्नुहुन्छ। ओइ बच्चाहरू कता हो र? ओइ हल्ला नगर है, अरूहरू पनि आउन सक्छन्, फेरि खाइदेलान् हाम्रो मासु। ल हामी चाहिँ पुगिसकेका छौँ बनाउने ठाउँतिर, देख्न सक्नुहुन्छ। यतातिर देखा त चुलो चाहिँ हाम्रो यही हो, हामी चाहिँ लिएर आएको छौँ, यहाँ काट्नु पर्ने हो। थालहरू पनि छ। ल हामीले चाहिँ यहाँ गद्दाहरू गराउने प्लानमा छौँ। यहाँ बच्चाहरू टिपिरहेछन्। ल भाइहरू छिटो छिटो जल्दी, यहाँ गद्दाहरू गराउनु पर्ने भइरहेछ। गद्दाको व्यवस्था मस्त बनाउनु पर्ने हो। आगो चाहिँ बलिरहेछ, अब एकछिन आगो पनि बल्छ। बल देखिरह, डान्स हान्नु चिल्ड्रेन ग्याङ। यो चाहिँ हाम फाल्ने भन्दा ल ल आइज नाच न छिटो।
यहाँ त रानी
हाम्रो चाहिँ मासु अब हाल्नु पर्यो नि त, यता देखाऊ। उइ ऐ न डबल रहेछ नि, मलाई थाहै नै, मैले भच्काइरहेको
पकाउन आउनु के गर्नु?
बोल्न।
आउँछ आउनु।
नबल के उयो आगो कस्तो यो चुलो भएन क्या यार, रातो छ त मासु विशाल।
के यार, भैँसीको क्या?
उही भैँसीको मासु खान्छौ कि नै? भयो, सब व्यवस्था ठिक छ, तर आगो राम्ररी बलिरहेको छैन यार। किट मसला सब बजाइदिउँ होइन।
प्याज त्यही रिलेटेड गराउनु पर्ने रहेछ र हामीले तिनीहरूले भिलेज प्याज मासु
अन्नडा कन्नडा कन्नडा वाला। ओ यार सेप फेरि अगाडि भन्नुपर्ने रहेछ नि।
हल्का कन्टेन्ट, न्यू कन्टेन्ट पनि हुन्थ्यो नि त हाम्रो।
मासुलाई चाहिँ ट्याक्क मरमसला हालेर हामीले ढोकेर अब आगो चाहिँ फुक्नु पर्ने भयो।
हामी गाइजहरू हामी यहाँ पकाउन आइदिरहेको। आज
मासु फाइनली हामीले मासु चाहिँ पकाइसकेका छौँ। या मासु झोल, मासु झोल, झोलसँग के खानुपर्छ? भुजा र झोल खानुपर्छ है साथीहरू, मजा आइरहेछ। मासु चाहिँ पाकेर रेडी भइसक्यो, हामीले मासु खानुपर्ने हुन्छ ट्याट्ट पारेर। ल हालो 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 जल्दी। पाकेको छ त यार, खाने अरे थाल ल्याएको छैनन्, छम्मत ल्याएको छैन, के हो यिनीहरू? ल हाल हाल ल त्यो भइहाल्छ।
भोलिरहेछ।
ल रेडी भयो, हामीले सानो सानो बच्चा बच्ची भाइहरूलाई पनि खुवाएर पठाइसक्यौँ। ल अब हामी चाहिँ खान्छौँ। यदि हाम्रो भिडियोहरू मनपर्छ, हजुरलाई राम्रो लाग्छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, अब अर्को भ्लग हेर्नको लागि सब्सक्राइब गरेर राख्नुहोस्। आजलाई यति नै, बाई।